प्रायोजक Rewamadi Agro Group Private Limited, Bankatta, Madi, Chitwan. सहप्रायोजक Nepal Sai Awas Group, Shankhamul, Kathmandu. New Look Fashion House, Chandol, Kathmandu.
विधाता नै बैरी भए कर्ममाथि किन दोष? ओ विधाता नै बैरी भए कर्ममाथि किन दोष? मन सुन्दर हुँदा पनि निधारमा किन खोट? आधी हुरी एकातिर छाल आउँछ अर्कोतिर, आधी हुरी एकातिर छाल आउँछ अर्कोतिर। मझधारमा अल्झिएकी उनी बुदुनी, उनी बुदुनी, उनी बुदुनी। कहिले रुन्छे आँसु सुकाई, कहिले रुन्छे मुटु दुखाई, कहिले रुन्छे आँसु सुकाई, कहिले रुन्छे मुटु दुखाई। जहिले रुन्छे लुकी रुन्छे मनको पीडा मनमै लुकाई, भाग्यले नै ठगिएकी यिनी बुदुनी, यिनी बुदुनी, यिनी बुदुनी, यिनी बुदुनी।
मान्छेको चोला यस्तै हो, उनले यति नै आयु लेखाएको रहेछ, छोडेर गए।
छोड्नु न ठुलबा,
कहाँ जान लाग्यो तँ? यसरी हुँदैन जान त्यहाँ।
छोड्नु न ठुलबा, छोड्नु न। जाम बा, आमा भएको ठाउँमा। तिमी त्यहाँ गएपछि तिमी पनि रुँदैनौ, म पनि रुँदिनँ।
अब जाऊ, बुहारीलाई मेरो आशीर्वाद सुनाइदिनु। आफ्नो र नातिको ख्याल राख्नु।
तिमीले पनि त हिजो आफ्नै आमा भएको ठाउँमा जान्छु भनेकी होइनौ? म पनि आफ्नो आमा भएको ठाउँमा जान लागेको नि। ल ल जाऊ।
तिम्रा भाइले मानेन भने तिमी जाऊ, घर ज्वाइँ बस।
सम्पत्तिको लागि स्वास्नी मान्छेले जे नै गर्छन् भन्थे, हो रहेछ।
हो र, ठिक छ होइन त मेरो लागि घर ज्वाइँ?
ठिक छ, ठिक छ, तेरो लागि मात्रै होइन, फुलमायाको लागि, मेरो लागि, सबैको लागि ठिक छ।
बुढी, ए बुढी, बुदुनीको आमा, एक गङ्खडो पानी ल्याऊ त। कस्तो तिर्खा लाग्यो, कस्तो थकाइ लाग्यो नि। होइन है बुढी, कति बेर लाग्यो भने पानी ल्याउ न भने सुनेनौ?
रामचन्द्र, के भो फेरि? तँ कस्तो सम्हालिन नसकेको बाबै? किन नबुझेको?
खै के बुझ्नु के नबुझ्नु फतौरी दिदी, कसरी सम्हालिनु म खै? यही हातले बुदुनीको आमालाई पोलेर आएँ, आज फेरि उनको मृत्यु दर्ता समेत बनाएर आएँ। म उता सेलाएर आएँ अनि घरमा आएर उनैसँग पानी माग्दैछु फतौरी दिदी। म के गरौँ, म किन बाँचिरहेको छु, किन फतौरी दिदी?
नरौ न बाबै नरौ, तिमी रोएर बुदुनीकी आमा फिर्ता आउँछिन् र? आउने भए म पनि रोइदिन्छु, आउलिन्? सम्हाल आफूले आफूलाई, तिम्रो लागि त परेन, बुदुनीको लागि भए पनि तिमीले हरेस खानु हुँदैन बाबै।
बुदुनी? साँच्चै छोरी बुदुनी कहाँ गई त? फतौरी दिदी, म बुदुनीलाई खोजेर आउँछु है।
हे दैव, तैँले यस्तो पनि गर्ने हो? त्यसैले त मान्छेले तँलाई निष्ठुरी दैव भन्दा रहेछन्। रामचन्द्रलाई एक्लो बनाएर बुदुनीलाई टुरो बनाएर त खुसी छस् भने तँलाई कसैले पनि मान्ने छैन, तँलाई सबैले धिक्कार्नेछन्।
बुदुनी, कता हिँडेकी? कहाँ जान लागेकी बा त? सन्चो छैन हो? कहाँ जान लागेकी?
काकी, म आमालाई खोज्दै हिँडेकी।
हराएको चिज पो भेटिन्छ त बाबै, आइज बस। बिस्कुट खान्छिस्?
केही नि खान्न काकी, म जान्छु है।
अब घरै जा बा, घरै।
घर? म त आमालाई खोज्दै हिँडेँ कि।
अब आउँदिनन् बा तेरी आमा।
आउँछिन् काकी, आउँछिन्, बोल्छिन् मसँग। मेरी आमाले मलाई काखमा राख्छिन्। छोरी, बाको ख्याल राख भन्छिन्, बालाई धेरै दुःख नदे पनि भन्छिन्, अनि मलाई काखमा राखेर सुताउँछिन् अनि धेरै माया गर्छिन्।
बुदुनी।
सबैले भन्छन् तेरी आमा अब कहिले आउँदिनन् भनेर, तर मेरी आमा सधैँ मसँग हुन्छिन्। रातमा, दिनमा, सपनीमा, विपनीमा सधैँ मसँग हुन्छिन्। काकी, म गएँ है।
बिचरी आमाको वियोगमा पागलै हुन्छ कि क्या हो यो? के छ र जिन्दगी? उसले लेखिदिएको जिन्दगी भाग र भोग भोग्नै परिगयो। कतिसम्म लेखिदिएको छ।
धर्मानन्द बाजे नमस्कार।
ए नमस्कार नमस्कार रामचन्द्र। अनि कता हिँडिस् त?
हेर्नुहोस् न बाजे, बुदुनी घरमा नै छैन, तपाईँकोमा आएको छ कि भनेर आएको।
छैन छैन, कहाँ आउनु? हेर्न, सुशान्त सर गएपछि हाम्रो घरमा त बन्दुकै पड्का जस्तो हो भने आउनै छाडी नि। गाजले दाइकोतिर गयो कि?
म त्यही बाटो भएर आएको हो, त्यहाँ पनि छैन।
बच्चामै आमाको काख खोसिएपछि त्यस्तै त हो नि बाबै। बच्चाको लागि आमाभन्दा ठुलो को नै हुन्छ र?
उसको आमा मरेपछि त खासै घरमा बास छैन बुदुनीको। न रमाउँछे, न त खेल्छे, न त राम्रोसँग बातै गर्छे।
भाइ पाउँछिन् आमाले, अनि मेरो साथी हुन्छ भनेर सपना सजाएकी बिचरीलाई एकैचोटि दुवै चिज खोसिँदा विरक्त त लाग्छ। बिहे घर छाडेर जानेको यादमा पल त बित्ला, तर पल पल बित्न मुस्किल हुन्छ।
टुहुरीलाई झन् अनाथ कसरी बनाउनु र बाजे, मन नै मान्दैन।
त्यसो भनेर हुँदैन नि रामचन्द्र। हेर, बिहे त तैँले गर्नै पर्छ। तैँले आफ्नो लागि नभए पनि बुदुनीको लागि। यसरी कति दिनसम्म विरक्तेर बस्छस् रामचन्द्र, भन त? एक्लै जिन्दगी त कट्दैन त बाबै। अब तैँले बिहे गरिस् भने उसले आमा पाउँछ, अनि बिस्तारै साथी पनि पाउँछ।
कुरा त ठिकै हो, तर कसलाई खोज्ने, कहाँ माग्ने, को माग्ने, खै के खै के।
पण्डितको बोली चोखो भन्छन्, मेरो कुरालाई मान्न रामचन्द्र।
कुरा त ठिकै हो बाजे तपाईँको, तर यस्तो अवस्थामा खै।
त हुन्छ मात्रै भन्न, म खोजिदिउँला नि। तर अहिले चाहिँ बुदुनी खोज।
खोज्ने ठाउँहरू खोजिसके, कहीँ छैन।
मलाई जहाँसम्म लाग्छ नि रामचन्द्र, त्यो खोला छेउतिरै हुनुपर्छ। हेर, ऊ आमा भनेर विरक्तिएकी छ, त्यसलाई आमाको सक परेको छ, त्यो पक्कै त्यतै हुनुपर्छ। हिँड जाउँ, आइज।
आमा, तिमीलाई कति पोल्यो है? आगो निमाउनुहोस् भनेर मैले बालाई कति भने।
छोरी,
आमा।
हेर त, मलाई केही भएको छैन, म जस्ताको तस्तै छु, छैन मलाई पोलेको।
हिँड न त घरमा, म पनि एक्लै भएको छु, बा पनि रोइरहेछन् तिमीलाई पोल्यो भनेर।
म जान मिल्दैन छोरी, जिद्दी नगर न, मेरी छोरी ज्ञानी छे। हस्।
मलाई निन्द्रै लाग्दैन। मेरो साथी थियो नि सुशान्त, ऊ पनि सहर गयो उसको आमा बा भएको ठाउँमा। म एक्लै भएको छु, त्यही भएर म पनि मेरो आमा भएको ठाउँमा आएको।
ठिक छ त।
उताबाट के, उताबाट घुमेर यता
छोरी, छोरी, छोरी।
आमा खोइ त बा, आमा खोइ त?
आमा?
देखिस् रामचन्द्र, मैले भनेको कुरा सत्य भयो कि भएन? तैँले अब यही छोरीको लागि भए पनि बिहे गर्नै पर्छ।
ल जाउँ अब घर जाउँ।
ल हिँड छोरी, घर जाउँ।
आमालाई नि लाने हो घर है बा?
होइन बुढी, बकुले त विदेश जान लाग्यो होइन नि।
थाहा छ, थाहा छ बुढो, जे भए पनि साइतको टिका पो हो त। लक्ष्मी पो लिन जान लागेको त।
लक्ष्मी लिन जान लागेको रे।
के गरेको यो? कस्तो अलक्षिणा मान्छे, यस्तो पनि गर्छन्?
के अलक्षिणा हो? अलक्षिणा त तिमीले गर्दैछौ नि। जे भो राम्रै भो। हेर बुढी, हामी लक्ष्मी लिन जान लागेको होइन, नारायणलाई दिन जान लागेको। खै ए बकुले, बकुले तँ आजै भित्रिने त होइनस् नि त, छिटो आइज, ढिलो भइसक्यो।
के हेरेको त्यसरी? चिनेन कि क्या हो मलाई? बकुली हो म, बकुलु।
अब बिस्तारै बिर्सिने दिन आउँदैछ नि त, त्यही भएर पेटभरि हेरेको।
किन आत्तिएको भने यो बेला बेलामा आइहाल्छ नि तिमी।
किन बेला बेलामा नि, दिन दिन आइहाल्छु नि म।
देख्यौ भाइ मेरो पो त हो।
होइन, किन आउने हो र दिनदिनै? चाडपर्वमा अनि बोलाए मात्रै आउने हो। अब उता भित्रिएपछि त माइत आए जस्तो बेला बेलामा मात्रै मुन्टिने।
होइन, यसैलाई छोरी दिन्छ भने ग्यारेन्टी छ र? छोरो पाउने कहिले कहिले, भोटो छुने अहिले भन्छ, यही हो।
एकपटक फुलुसँग बिहे त होस्, तिम्रो मुखै हेर्दिन भाउजू। मलाई थाहा छैन र तिमीले कति हेप्छौ भनेर। दाइ पनि तिम्रै फरिया मुनि त हो नि।
होइन बकुले, के सोचिरहेको, जाने होइन जाउँ।
त्यही त, साइतको टिका लाएर जाउँ भनेको घोप्ट्याइदिइहाल्नु भयो।
कहाँ यो टिका यहाँ लाउने भन्ने कुरा? टिका लाउनु त उतै जाने हो। जाम जाम।
त्यही त है। ल ल जाउँ।
ल तिम्रो देवर भाउ जाँदै गर, तिनजना एकचोटि निस्किनु हुँदैन, सायद पर्दैन कि। तिम्रो जाँदै गर, म बिदा लगाउँछु है। ल।
खोइ त बुढा, यतिखेरसम्म आइपुगेन नि त, के कुरा गलत हो?
त्यो पनि हो, नत्र यति बेलासम्म आइपुग्नु पर्ने होइन। खै अब यी खतौरीका कुरा के विश्वास गर्नु, कति विश्वास गर्नु?
कस्तो विश्वास नगर्नु हो गाजलले दाइ, आउँछ नि त, विश्वास गर न।
मलाई पनि साह्रै आउलान् जस्तो लागेन है खतौरी।
आए त।
नमस्ते हजुर, नमस्ते। इमान र जमानमा दाग लाउने हाम्रो पनि बानी छैन हजुर, अलिकति ढिला भएकोमा माफ हजुर।
चिप्लो बाटो रातो माटो लड्दै पर्दै अघि बढ्दाखेरि अलिकति ढिलो भइएछ हजुर।
केही छैन, केही छैन, तपाईँहरू आउनुभयो भइहाल्यो नि हजुर। बुढी जाऊ त चिया बनाएर लिएर आऊ।
हस्।
चिया त फुलुले ल्याउने होला नि।
अनि खै त फुलु?
यतिका वस्तु भाउ छन् हजुर, अब त्यही छोरीको भर त छ, घाँस काट्न गएकी छिन्, अब आइपुग्ने बेला भयो।
अब कुरो आयो सम्पत्तिको। हामीलाई तपाईहरूको सम्पत्ति फुटेको कौडी पनि चाहिँदैन। बिहे त न लेना न देनाको तरिकाले गरिन्छ मन्दिरमा हजुर।
हामीले पनि बिहे गर्दाखेरि गाउँमा सानो तिनो भए पनि यसो दाइजो पर्म लगाएको थियो नि त, त्यो त फर्काउने मौका दिनु पर्यो नि, होइन त?
पर्दैन पर्दैन, अर्काको सम्पत्तिमा लोभ गर्न हामीलाई त घर ज्वाइँ भित्र्याउन हतार छ।
हाम्रो पनि त छोरी छ भनेर गाउँभरि पैँचो लगाएको छ नि त बुढो, त्यो पनि बिर्सिने।
त्यही त, हाम्रो पनि त्यस्तै त हो नि।
त मैले भनिसकेँ त, अर्काको सम्पत्तिमा लोभ किन गर्ने? ल बुढी चिया बनाएर ल्याऊ। मिल्यो भने त म आज नै भित्र्याउँथेँ, अहिले नै भित्र्याउँथेँ बकुल्ले ज्वाइँ साहबलाई।
म त खुसी नै छु, रेडी पनि छु, जाउँ न त भित्र।
कस्तो कुरो नबुझेको, तिमीलाई सित्तैमा दिन आएको हो र? हाम्रो आमा छोराको कुरो हजुर, घर सल्लाह हजुर।
ल तपाईँहरूको घर सल्लाह घरमै गएर गर्नुहोस्। पर्ख बुढी, पहिला कुरा फिनाल हुन देऊ अनि मात्र मुख मिठाई गर्ने हो।
अब त कुरो मिलिहाल्यो नि हजुर, बिहे चाहिँ मन्दिरमै हुन्छ, न लेना न देना। बराबर।
हो मिल्यो है त अब हाम्रो कुरो।
मिल्यो हजुर मिल्यो, जुङ्गा चल्यो कुरा मिल्यो। बिहे चाहिँ मन्दिरमै गरौँ है, यही शुक्रबार।
पर्सि नै, अनि कोही कसैलाई नबोलाउने।
अनि हाम्रोपट्टिबाट दुई चारजना, उहाँपट्टिबाट दुई चारजना, त्यति भयो भने त भइगयो नि, होइन त हजुर?
बिल्कुल बिल्कुल। ल बुढी चिया देऊ। ल अब हाम्री छोरी फुलु र बकुल्ले ज्वाइँ साहबको बिहे पर्सि शुक्रबार पक्का।
आउँछिन् त तिम्रो अनि मेरो याद बनेर छोरी। त्यो ठाउँमा जाने बाटो त फुलै फुलको होला, तर फर्केर आउने बाटो छैन छोरी।
बाटो नभएको भए मेरी आमा मलाई भेट्न कसरी आउँछिन् त? बा, म त सधैँ भेटिरहेको छु त आमालाई। आमाले मलाई सधैँ काखमा राख्छिन्, म तिमीसँगै छु छोरी भन्छिन्। मेरी आमा खुसी छिन्, हामी पनि आमासँगै भयो भने खुसी हुन्छौँ बा।
बुदुनी, तिमी यादमा र सपनामा छौ। त्यही यादले मलाई पनि तिमी आमाले घरिघरि सताइरहन्छन् छोरी।
ओहो रामचन्द्र, के को गन्थन हो बाउ छोरीको?
केही गन्थन होइन धर्मानन्द बाजे।
फुलबा, हामी पनि सुशान्त झैँ हामी पनि हाम्रो आमालाई भेट्न जान लागेको नि।
छोरी एकछिन बस ल, ठुलो भएर म केही गफ गर्छु, हुन्छ?
हस्।
धर्मानन्द बाजे ल बस्नुहोस्। धर्मानन्द बाजे, मेरो त सपना विपना हाँसी खुसी सबै सकियो, बुदुनी आमा सकियो झैँ।
जब बुदुनीको आमा छोडेर गइन्, देखिहाल्नु भएको छ, बुदुनी र मेरो जिन्दगीमा तनावै तनाव मात्रै छोडेर गइन्।
आफ्नो प्रिय चिज हराउँदा, खुसिँदा, चुडिँदा नरमाइलो त लागिहाल्छ नि रामचन्द्र, पीडा त भइहाल्छ नि। त्यही कुरामा अल्झिएर बल्झिएर आफ्नो र बुदुनीको भविष्य किन अन्धकार बनाउँछस् बाबै? मलाई नै हेर्न, जिन्दगी त आफूले आफ्नो कस्तो बनाउने हो भन्ने कुरा त आफैमा भर पर्ने कुरा हो, आफूले नै सोच्ने हो।
यहाँभन्दा कस्तो बनाउने हो र जिन्दगी बाजे? देखिहाल्नु भयो नि बाजे, जब बुदुनीको आमा यो दुनियाँ छोडेर गइन्, मेरो परिवार, मेरो घर सबै मेरो कहाँ रह्यो र बाजे? सबै लिएर गइन्। हेर्नुहोस् न बाजे, पहिला मेरो घर कस्तो थियो, अहिले कस्तो भएको छ। यो घरमा बुदुनीको आमाको याद सँगाल्दै मेरो र बुदुनीको जिन्दगी धरापमा पारेर बस्न सक्दिनँ धर्मानन्द बाजे। त्यसैले बुदुनीको आमाको याद र यो घरलाई यो पहिरोसँगै पहिराउँदै यो घर छोडेर जाँदैछु धर्मानन्द बाजे। नयाँ जिन्दगीको सुरुवात गर्न जाँदैछु बाजे, मेरो र मेरो छोरीको लागि। के मैले गलत गरेर बाजे?
के गलत के सही यो छुट्याउने त रामचन्द्र न म स्वर्गको भगवान हुँ न त यो धरतीको न्यायाधीश। रह्यो यो तेरो आँगन पहिरेको कुरा, तेरो त आँगन मात्रै पहिरियो, मेरो त पुरै घर ढल्यो नि। त्यही कारण त म अहिले पुरानै घरमा सरेको छु। तैँले पनि जे निर्णय गरिस् नि सोचेरै गरिस् होला। तेरो निर्णयमा मेरो साथ छ, तर निर्णय चाहिँ के हो?
बुदुनीको आमाको याद सधैँ सम्झेर बस्न सकिनँ बाजे।
कहाँ जान्छस् त? कहाँ जान्छस्?
त्यहीँ जान्छु बाजे, जहाँ छोरीको भविष्य भावीले होइन मैले कोर्नेछु। म पनि त्यहीँ जान्छु बाजे, जहाँ मेरो बाल्यकाल बित्यो अनि यो अवस्था सुरु भयो। मेरो घर, म जन्मेको ठाउँ, जहाँ लथालिङ्ग खम्बाहरू छन्, पहिरिन लागेका भित्ताहरू छन्, जसलाई मेरो साथ सहयोग चाहिएको छ।
बुझे रामचन्द्र, बुझे। जा न त जा, आफ्नो छोरीको भविष्य सफल बनाइदिए। अब गाउँ मात्रै कहाँ हो र, मेरो भो गाजरे कान्छाको यो 12 गतेको बाढी पहिरोले सबैको उठीबास लाग्यो नि। जा बाबै जा।
ल
ठुलो बा, तपाईँ पनि जाउँ न हामीसँग।
म जान हुँदैन क्या छोरी, अब नजिकै छ क्यारे, म फेरि भेट्न आइहाल्छु। ल ल ल, म चगाउँछु।
ल बाजे, यसो अराइदिनु त।
ल
छोरी छोरी, ल
ल, राम्रोसँग जा है।
ल ल बाजे ल।
कहिले रुन्छे आँसु सुकाई, कहिले रुन्छे मुटु दुखाई, कहिले रुन्छे आँसु सुकाई, कहिले रुन्छे मुटु दुखाई, जहिले रुन्छे लुकी रुन्छे मनको पीडा मनमै लुकाई, भाग्यले नै ठगिएकी यिनी बुदुनी, भाग्यले नै ठगिएकी यिनी बुदुनी, यिनी बुदुनी।